Welcome back to फेरि पनि अर्को एउटा दमदार भिडियोको साथमा म उपस्थित भइसकेको छु। तपाईहरुको प्यारो मान्छे, पहाडी बास्नाको फाउन्डेसन उत्पादन गर्ने मान्छे है। डे फोरको लागि म दमदार भिडियोको साथमा आइसकेको छु गाइज है। कम्पिटिसन र कन्सिस्टेन्सी, आज चाहिँ थोरै हामी कन्सिस्टेन्सी र कम्पिटिसनको बारेमा कुरा गर्छु। तपाईँ कम्पिटिसन जस्तै साथीहरू, तपाईँको साथीहरू फलानो तिलानो, अब हरेक हुनुहुन्छ नि त साथीहरू होइन, साथीहरूले उनीहरूको अब हरेक प्रगतिमा विकास भइरहेको हुन सक्छ होइन। त्यसमा तपाईँ कम्पिटिसन नगर्नुहोस्। फलानुले यस्तो गर्यो, मेरो साथीले यस्तो गर्यो, मेरो साथीको च्यानल यस्तो छ, मेरो साथीको पेज यस्तो छ, अनि यस्तो भइरहेछ, उहाँले हाल्ने बित्तिकै भिडियोहरू एकदम ग्रो हुन्छ, तपाईँको किन हुँदैन भन्ने जस्तो कुरामा कम्पिटिसन तपाईँ नगर्नुहोस्। यो कम्पिटिसनलाई छोडेर हो ठिक छ, विकासको लागि कम्पिटिसन गर्नु फेरि एकदम राम्रो कुरा है यो पनि, तर त्यो सङ्कुचित सोच विचारले कम्पिटिसन गर्नुभयो भने त्यसलाई म जसरी टपेरै छोड्छु होइन, त्योभन्दा म अगाडि गएरै छोड्छु भनेर तपाईँले सोचेर कम्पिटिसन गर्नुभयो भने तपाईँ डाउन, तपाईँले आफूले आफूलाई बन्चरो हानेको बराबर हो गाइज। सो गाइज, त्यही भएर कम्पिटिसनलाई भन्दा पनि म चाहिँ प्रोत्साहन गर्छु केलाई भन्दाखेरि कन्सिस्टेन्सीलाई। यदि तपाईँ कन्सिस्टेन्सी भएर हरेक क्षेत्रमा, हरेक कुनै पनि एउटा सामान्यभन्दा सामान्य क्षेत्रमा पनि तपाईँले कन्सिस्टेन्सी राखेर काम गर्नुहुन्छ भन्दाखेरि, यदि एकदम विशेष काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले जाने बुझेको काम, तपाईँसँग अनुभव भएको कामलाई चाहिँ कन्सिस्टेन्सी दिनुभयो भने तपाईँसँग चाहिँ साथीहरू प्रतिस्पर्धा कम्पिटिसन गर्न आउँछन् के गाइज। बुझ्नुभयो त? बुझ्नुभयो नि? सो गाइज, त्यही भएर म यहाँ गाडी कुरिरहेको छु, गाडी आएको छैन, भ्यान आएको छैन, म ड्युटी जानको लागि ठिक परिरहेको छु। त्यही भएर यो टाइममा चाहिँ अलिकति खाली टाइम भयो, त्यही भएर मैले भिडियो मनमा लागेको कुरालाई मैले ठ्याक्क रेकर्ड गरिहालेको, अन्यथा कसैले पनि नसोच्नु होला। यो चाहिँ डे 4 हो। मैले कन्सिस्टेन्सी नै रहनको लागि डे 1, डे 2, डे 3 भन्दै मैले भिडियोहरू बनाइरहेको छु होइन। यसले मलाई पनि बोल्नको लागि पनि थोरै थोरै भए पनि विकास होस् होइन, तपाईँहरूको माझमा निरन्तर आइरहँ भनेर मैले यो एउटा सानो अवधारणा लिएर आएको छु होइन। साथ दिन मन लाग्छ भने सबैजना साथीहरूले साथ माया सपोर्ट दिनु होला होइन। ठिक छ होइन, तपाईँको टाइम अनुसार त्यस्तै अब छ भने होइन, सबैजनालाई साथ पनि दिन सकिँदैन। तपाईँलाई इम्पोर्टेन्ट लाग्यो भने भिडियो हेर्नु होला, यदि मन पऱ्यो भने साथीहरूलाई पनि सेयर पनि गरिदिनु होला है। सबैजनालाई त्यही भन्न चाहन्छु, यो पहाडी बास्ना हो। यो पहाडी बास्नामा हरेक किसिमको भिडियोहरू हुन्छ, कहिले कन्सिस्टेन्सीको बारेमा, कहिले प्रतिस्पर्धाको बारेमा होइन, जीवनकै बारेमा, हरेक सामान्य तर सामान्यभन्दा सामान्यबाट कुरा सुरुवात हुन्छ हाम्रो। यो भनेको बास्ना, पहाडको बास्ना होइन, मौसमको बास्ना, वेदर होइन, हरेक किसिमको यहाँ भइरहन्छ गाइज। सो त्यही भएर सबैजनालाई फेरि पनि मैले आग्रह गरेँ, कन्सिस्टेन्सी रहनुहोस्, निरन्तरता है। तपाईँले हरेक क्षेत्रमा हरेक काममा निरन्तर गर्नै पर्छ। यदि गर्नु भएन भने तपाईँको डट अप डट डाउन त्यस्तो हुनसक्छ। त्यही भएर गाइज सबैजनालाई सफलताको शुभकामना है त। ओके, नेक्स्ट भिडियोमा फेरि यस्तै कुराहरू, जानकारीमूलक कुराहरू लिएर आफूलाई मनमा लागेको कुराहरू सेयर गर्नको लागि यो प्लेटफर्म बनाएर आउनेछु है त। तबसम्मको लागि बाई बाई।